नमस्कार, गुड आफ्टरनुन, हेलो, हाई सबैलाई। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनुहुने सम्पूर्ण श्रोतालाई स्वागत गर्न चाहन्छु। कार्यक्रम के छ नेपालमा मात्र रेडियो कान्तिपुरमा। म आशिष आइसकेको छु। आज Tuesday and this is my day र मलाई सहयोग गर्दै हुनुहुन्छ प्राविधिक रूपमा लक्ष्मी दाईले। प्लेलिस्ट बनाउन हेल्प गर्नुभएको थियो नवराज दाईले। दुईजना पछाडि विराजमान भइसक्नु भएको छ। कुनै चाहिँ यहाँनिर चट्ट लाएर मैले चाहिँ प्रवचन दिन जस्तो गरेर टक्क बाहिर बसिरहनु भएको छ। जय होस् भन्नु बेला बेलामा है दाईहरू। एनिवेज, 5541905 हाम्रो studio hotline, facebook.com/KantipurRadio official Facebook page, जहाँ गएर आफ्ना कमेन्ट्स राख्न सक्नुहुन्छ, आफ्ना मेसेजहरू राख्न सक्नुहुन्छ र मोबाइलबाट मेसेज पठाउन चाहनुहुन्छ भने आफ्नो मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुहोस् KN space दिनुहोस्, आफ्नो मेसेज र नाम लेखेर पठाइदिनुहोस् 2000मा। र कतिजना साथीहरूले भन्नुहुन्छ यतिका धेरै कमेन्ट आउँछ कसरी पढ्नुहुन्छ भनेर। कसरी त कसरी भन्नु, अब eeny meeny mango you can go भन्दै चाहिँ चेक गर्नुपर्छ तपाईँहरूको मेसेज कसको पर्छ उसैको चाहिँ मैले पढिदिन्छु। तर फोन चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ 5541905मा फोन लगाएर कुन गीत संगीत रोज्ने भन्ने कुरामा तपाईँ अझै पनि स्योर हुनुहुन्न भने एकपटक म बजाइदिइहाल्छु आजको प्लेलिस्ट के छ नेपालको। यस इन्डिड, 12वटा गीतहरू रहेका छन् आजको प्लेलिस्टमा। तपाईँलाई कुनै पनि गीत मनपर्छ भने कल गर्नुहोस्, डायल that number 5541905, easy number रहेको छ। अझै तपाईँहरूले रेडियो कान्तिपुर सुनिरहनु भएको छ भने यो नम्बर तपाईँले बिर्सिनु भएन, 5541905 डायल गर्नुहोस् र तपाईँहरूले मेसेज पठाउँदै गर्दा, फेसबुकमा कमेन्ट गर्दै गर्दा, यो नम्बर लगाउने प्रयास गर्दै गर्दा कार्यक्रमलाई भने सुरु गर्न चाहन्छु एउटा सांगीतिक कोसेलीबाट। र यो गीत रहेको छ 1974 AD को लेटेस्ट एल्बम हजार सपनाबाट, जुन एक्सक्लुसिभली तपाईँले सुन्दै आइरहनु भएको थियो रेडियो कान्तिपुरमा भने गत शुक्रबार एल्बम रिलिज भएदेखि अरू गीतहरू पनि तपाईँले सुन्न सक्नुहुनेछ, डाउनलोड गर्न सक्नुहुनेछ फ्री। र यो डाउनलोड गर्नको लागि जानुहोस् www.1974ad.com.np। उहाँहरू हुनुहुन्छ यो महिनाको लागि रेडियो कान्तिपुरमा कोका कोला हट प्रपर्टी। र यो गीत जुन मैले तपाईँलाई राख्न जाँदैछु यो चाहिँ ट्रिब्युट रहेको छ to the folk singer Lal Bahadur Khatri. उहाँहरूको चाहिँ ट्युनमा 1974 AD को नयाँ लाइनअपले यो गीतलाई अलिकति रिभ्याम्प गरेको छ। मनपर्छ पर्दैन यो पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अहिले भने के छ नेपालमा पहिलो सांगीतिक कोसेली अरू कालो रेलको धुवाले। 96.1, 101.8 पोखरा, धनगढी, नेपालगञ्ज आसपासका क्षेत्रहरूमा अनलाइन सुन्न सक्नुहुन्छ radiokantipur.ekantipur.com मार्फत भने ई कान्तिपुर एप डाउनलोड गर्नुहोस् आफ्नो स्मार्टफोनमा सुन्नको लागि हामीलाई। र त्यो ई कान्तिपुर एपमा चाहिँ तपाईँले पत्र पत्रिका कान्तिपुर पब्लिकेसनको पढ्न सक्नुहुन्छ भने टिभी पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर भने यो हो कार्यक्रम के छ नेपाल विथ मी आशिष। र त्यो पहिलो गीतले मुड चाहिँ एकदमै सेट गर्यो होला भन्ने मैले आशा गरेको छु। र यो मुडसँगै लाइनमा कोही आइसक्नु भएको छ हाम्रो साथी, उहाँलाई स्वागत गर्छु। हाम्रो प्रथम कलर को हुनुहुन्छ? हेलो,
हेलो नमस्कार आशिष दाइ।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर म युए दुबईबाट केशव बुढाथोकी बोल्दैछु।
केशवजी, के छ हाल खबर?
एकदम ठिकठाक छ दाजु, ड्युटीमा बसिरहेको छु, एकदमै अल्छी लागिरहेछ।
एकदमै अल्छी लागिरहेछ। काम अल्छी मानेर भयो त?
त्यस्तै अलिक खासै अब काम धेरै पर्दैन, त्यही भएर बसिराख्ने भएर अलिक धेरै अल्छी लागेको त।
बसी बसी पैसा आउँदो रहेछ त के भयो त नि, होइन? रमाइलो हो नि।
यहाँ बस्ने पनि फेरि ड्युटी नै पर्छ, त्यस्तै हुन्छ कि
कति बस्नु है?
त्यही त।
त्यही त नि, कहिलेकाहीँ त काम गर्दा गर्दा अल्छी लागेर चाहिँ होइन यो काम भने यस्तै रहेछ, अब यो युएई छोडेर म नेपालै आउँछु भन्ने लाग्दैन?
हजुर त्यस्तो लाग्छ, नेपाल होइन अझ अरू ठाउँ जाउँ जस्तो लाग्छ नि, अब के गर्ने, अलिकति अब असक्षम हुन्छ।
त्यही त है, फेरि यता आयो भने पैसा छैन, जानु पर्यो फेरि अरब भन्ने लाग्छ है।
सुरु सुरुमा मात्रै नेपाल त आउँ आउँ लाग्ने, नेपाल गएको एक हप्ता जति पछाडि त फेरि एकदम गाह्रो भइहाल्छ नि।
हो नि, अब यहाँनिरको त्यस्तै छ थितिमिति होइन।
हजुर हजुर एकदम गाह्रो हुन्छ नि।
अनि को को हुनुहुन्छ यता घरतिर? सबलाई सन्चै छ?
हजुर एकदमै ठिकठाक हुन्छ।
गफ भइरहन्छ नि?
हजुर हजुर सबैजना आराम कुशलै हुनुहुन्छ भन्नु पर्ला।
ल ठिक छ, सबैजना आराम हुनुहुन्छ, तपाईँ पनि आराम हुनुहुन्छ, सुन्दै हुनुहुँदो रहेछ के छ नेपाल, खुसी लाग्यो केशवजी। आज चाहिँ त्यो फर्स्ट गीत सुन्नुभयो तपाईँले,
हजुर हजुर एकदमै। मैले सुने
कस्तो लाग्यो त?
ठिकै लाग्यो, राम्रो लाग्यो भन्नु पर्ला होइन।
भन्नु पर्लामा जानुहुन्छ। ल तपाईँलाई मनपर्ने गीत चाहिँ कुन परेको छ आज, रोज्नुहोस् न त।
आज मन परेको भन्नु पर्दा यहाँ तिन चारवटा मैले टिपेको छु होइन।
हजुर हजुर,
कुन चाहिँ रोजौँ त भन्दाखेरि अलिकति दोधार भएँ म।
हेत्तेरी, यो दोधार त पहिले नै तपाईँले मेटाएर चाहिँ कल गर्नुपर्छ नि। हे सर, ल एउटा रोज्नुहोस्।
ल ठिकै छ दाइ, मैले रोजेँ कि यो निर कहिले रिसाउने निर कहिले हँसाउने जस्तै यो गीत चाहिँ रोज्नु पर्ला।
यो गीत सुनेर चाहिँ एकजनाले फेसबुकमा के कमेन्ट गर्नुभएछ भने होइन, यसको केटी भर्जन बनाउनु पर्यो अरे क्या होइन।
हजुर हजुर हजुर
अनि यो कसरी हुन्छ भने के यो लिरिक्समा त केटी भर्जन हुन सक्दैन, रिसाउने त केटी मान्छे नै हो होइन।
हजुर, रिसाउनु त बढी केटी नै त हो नि, एकैछिनमा चुस्सा रिसाइहाल्छ है।
कतिको फकाउनु परेछ तपाईँले?
ओहो, फेसबुकमा धेरै साथीहरूलाई फकाउनु पर्छ नि।
सकिन्न है, कसैको के लाग्दैन, गाह्रो।
सकिँदैन, धेरै गाह्रो हुन्छ।
गाह्रो, सबैभन्दा गाह्रो यही हो है।
हजुर हजुर, एकदमै गाह्रो।
ल ठिक छ, यो गीत सुनाउनु पर्दा रिसाउने मान्छे को को हुनुहुन्छ फकाउनु पर्ने, 10 जनासम्म तपाईँले नाम लिन सक्नुहुन्छ।
होइन, अब त्यसरी नाम नलिउ होला, रिसाउने खुसाउने होइन दाइ। अब सिधै अब
धेरैजनाको नाम लिँदाखेरि त अप्ठ्यारो पर्ला नि फेरि।
अप्ठ्यारो पर्छ, त्यो भएको कारणले सबै सिधै अब मेरो साथीहरू, विशेष साथीहरूलाई चाहिँ सम्झिनु पर्ला यस कार्यक्रम मार्फत होइन। विशेष गरेर त तपाईँ अब स्विट भोइसको धनी तपाईँलाई भइहाल्यो र रेडियो कान्तिपुर सम्पूर्ण फ्यामिलीलाई होइन।
Thank you so much.
त्यसै गरी मेरो खोटाङमा रहनुहुने सम्पूर्ण घर परिवारलाई सम्झिन चाहन्छु। र मेरो साथीहरू केही भन्नुपर्दाखेरि आज वरुण चञ्चले र कोचीमा चाहिँ काठमाडौँसम्मको यात्रामा हुनुहुन्छ अरे, उहाँलाई एकदमै शुभयात्रा भन्न चाहन्छु होइन।
हजुर,
र आगामी दिनमा बर्थडे मनाउनु हुने उमा सापकोटालाई अग्रिम शुभकामना भन्न चाहन्छु। र हिजो मात्रै भर्खर बर्थडे मनाउने हाम्रो धनु विष्ट र बालिका मगर हुनुहुन्छ, उहाँलाई ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु होइन। र दुई चारजना साथी भन्दा रामकुमार थापा दाई, चन्द्रकला राई होइन, उमा सापकोटा, वरुण चञ्चले, मिता, सुजन तामाङ, सङ्गीत लामा, बसन्त राई, त्यसै गरी सुजन तामाङ हुनुहुन्छ उता भोजपुरतिर लगायत सम्पूर्ण साथीहरूलाई सम्झेको छु, भुलेको छुइनँ भन्दै छुट्टिन जान्छु।
लगायत सम्पूर्णलाई
हस्, नमस्ते।
हस् त नमस्कार केशवजी। हाम्रो फर्स्ट कलर हुनुहुन्थ्यो यहीदेखि र उहाँले रोज्नु भइसक्यो गीत पुरानो डुङ्गा मुभीबाट निकै नै चर्चित भइरहेको छ यो गीत, सबैले मन पराइरहनु भएको छ। कालीप्रसाद बास्कोटाको संगीत, शब्द र उहाँकै आवाजमा अहिले राख्न चाहन्छु के छ नेपालमा निर। हामीलाई सुनिरहनु भएको छ अनामिका बस्नेत हुनुहुन्छ, उहाँले चाहिँ लेख्नु भएको छ मेरो ह्यान्डसम हस्बेन्ड युवराज विष्टलाई I love you भनेर लेख्नु भएको छ र उहाँले रिप्लाई पनि आइसकेको छ है। हाम्रो अनामिका बस्नेतजीलाई चाहिँ रिप्लाई पनि आइसकेको छ युवराज विष्टले, हो मेरो काली Anamika Bista I love you too भनेर है। यसरी मेसेज आदान प्रदान हुँदैछ के छ नेपालमा। मेसेज पठाउनको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुहोस् KN space दिनुहोस्, आफ्नो मेसेज र नाम लेखेर 2000मा पठाइदिनु होला। धेरैजना साथीले मेसेज पठाउन थालिसक्नु भएको छ, फेसबुकमा पनि आइसकेको छ। तपाईँको मेसेज र कमेन्ट म पढ्ने नै छु। अहिले भने कार्यक्रम के छ नेपालमा लागौं हाम्रो दोस्रो कलरतर्फ। हेलो,
हेलो, गुड आफ्टरनुन, नमस्कार।
गुड आफ्टरनुन, नमस्कार। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म पाँचथरबाट प्रियसी पवित्र मुखिया।
प्रियसी। कहाँ हुनुहुन्थ्यो प्रियसी?
हजुर,
कहाँ हुनुहुन्थ्यो अहिलेसम्म तपाईँ?
म पाँचथरमै छु।
पाँच थरबाट होइन त?
हजुर,
तपाईँले कल गर्नुभयो कि बोल्नै अप्ठ्यारो हुन्छ भने? नामै तपाईँको त्यस्तो छ, प्रियसी प्रियसी भनेर बोल्नु पर्ने कविता आउँछ कि जस्तो लाग्छ कहिले काहीँ त।
एउटा
के गर्दै हुनुहुन्छ अहिले?
अहिले त म त बसिरहेको हजुरको प्रोग्राम सुन्दै।
यो तपाईँको पछाडि के कराइरहेछ?
मेरो पछाडि किराहरू कराइरहेको छ।
त्यही त नि, कानै खाने गरेर अनि बसिरहनु भएको छ, रेडियो कान्तिपुर सुनिरहनु भएको छ होइन? नयाँ नौलो के हुँदैछ लाइफमा?
लाइफमा त्यस्तो नयाँ नौलो खासै केही भएको छैन, यति परिवर्तन भएछ नि, हजुरलाई सेयर गर्छु है।
गर्नुहोस् गर्नुहोस्, गर्नै पर्यो नि होइन?
हजुर, अनि केटिएमको खबर के छ?
केटिएमको खबर पनि एकदमै ठिकठाक छ है। कहिले पानी पर्ने, कहिले बादल लाग्ने, यस्तै यस्तै हो। कहिले धुलो कहिले हिलो। माथिबाट पानी पर्यो भने तलतिर हिलो, माथिबाट घाम लाग्यो भने त्यो तलबाट धुलो, जे गरे पनि गाह्रै।
हजुर हजुर है।
ल प्रियसीजी भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुन्न मन लागेको छ?
काली पनि गोरी पनि भन्ने।
काली पनि गोरी पनि, सत्यराज आचार्यको आवाज हो होइन त?
हजुर हजुर,
अनि तपाईँ काली हुनुहुन्छ कि गोरी हुनुहुन्छ?
म खै कस्तो छु र, काली पनि छुइनँ गोरी पनि ठिक्कको छु।
कहिले काहीँ कसैले पनि भन्नुभएको छैन काली भयो भने त केटाहरूले जिस्काइहाल्छ नि है, काली के छ हाल खबर भनेर। गोरी भने ए गोरी हेर न यता भनिहाल्छ नि, थाहा भइहाल्छ नि त्यसै।
खै हो थाहा भएन, अझैसम्म त मलाई त कसैले जिस्काउनु भएको छैन नि।
ल भएन त है यस्तो पाराले त प्रियसीजी।
जिस्काउनु भयो भने फेरि म रिसाइदिन्छु नि।
रिसाउनुहुन्छ कि जिस्काउनुहुन्छ उल्टै?
रिसाइदिन्छु नि, किन मलाई काली
होइन, यताबाट साइडबाट चाहिँ साथीहरूले चाहिँ काली के छ हालखबर भन्दाखेरि त नि के कालो के छ हालखबर तेरो भनेर भन्नुहुन्छ कि क्या
यहाँ सुन्नु आशु दाइ कस्तो भन्छ, मलाई काली भनेको मनपर्छ हो।
हो र?
हजुर।
त्यसो मान्छे पनि काली काली हुनुहुन्छ होला है।
खै कस्तो त्यो त थाहा छैन।
मलाई नि काली केटीहरू त साह्रै मनपर्छ नि त, हो नि।
हो र?
जे भए पनि अब अनुहार छाला जे भए पनि मन कालो हुनु भएन है।
हजुर हजुर, ल ल, त्यसो भने काली नै खोज्नु ल।
काली खोजौँला नि, के छ र होइन, भेटिहालिन्छ नि।
हजुर हजुर।
ल यो गीत सुनाउनु पर्दाखेरि 10 जना आफ्ना अत्यन्त प्रिय मित्रजनहरू को को हुनुहुन्छ उहाँको नाम लिन सक्नुहुन्छ प्रियसीजी?
हजुर, डेडिकेसन गर्नुपर्दा फर्स्ट अफ अल हजुरलाई अनि प्रवीण दालाई अनि केफमा होल अब बज्ने गीत सुनाउन चाहन्छु। अनि साथीहरूलाई डेडिकेसन गर्नुपर्दा मेरो साथीहरू हुनुहुन्छ नरेन्द्र सुनुवार, अङ्किता अस्पताल, छेम निर्दोष, सानो सलिना हुनुहुन्छ, सरिता सुनुवार हुनुहुन्छ, बहिनी मन्जु सुनुवार, शोभा सुनुवार हुनुहुन्छ, पार्वती खत्री पारू, गीता केसी, एप्सन विराट हुनुहुन्छ होइन। जो जतिले प्रियसी पवित्र भनेर चिन्नुहुन्छ सम्पूर्णलाई धेरै धेरै सम्झना प्लस मिठो माया भन्छु।
अनि
बाई।
बाबा प्रियसी हुनुहुन्थ्यो है, उहाँले कुरा पनि गरिहाल्नु भयो। यो काली गोरीको कुरा आउँदाखेरि लक्ष्मी दाई के हो, आफ्नो उमेरमा जिस्काइयो कि जिस्काइएन? हातै हुनुहुन्छ मुसु मुसु, जिस्काइयो होला है। अब त अहिले कपाल पनि फुलेर सेतै भइसक्यो, कहिले काहीँ बेला बेला रङ हालेर झुक्काउन खोज्नुहुन्छ, तर पनि के गर्नु, स्याम्पू लगाएपछि गइहाल्छ। अब यो गीत सुनेर तपाईँ पनि इन्जोय गर्नुहोस्, सुनिरहनु साथीहरू पनि इन्जोय गर्नुहोला। सत्यराज आचार्य गाउँदै हुनुहुन्छ गजल काली। के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरंगमा। म आशिष छु। आज मंगलबारको दिन तपाईँहरूलाई सुनाउँदैछु गीत संगीत, गफगाफ हुँदैछ, तपाईँहरूको मेसेजेसहरू छान्दैछु, पढ्दैछु, पठाउँदै गर्नु होला। अहिले भने चाहिँ कल दिन चाहन्छु, लक्ष्मी दाई को हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई पठाइहाल्नुहोस्। हेलो,
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने संसारले पुरानो प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने संसारले पुरानो प्रेमका कथा। हेलो नमस्ते,
नमस्कार नमस्कार। यति मिठो आवाज भएको को पो पर्नु भयो? ल भन्नुहोस्
म भोजपुरबाट अमृता राई बोलेको।
अमृताजी, कहाँ सिक्नुभयो यसरी गाउन?
हजुर, आफै सिकेको
आफै सिक्नुभयो?
हो नि।
निकै मिठो गाउनु हुँदो रहेछ।
खै
यस्तो गाउन थाल्नु भएको चाहिँ कति भयो यसो भन्नुहोस् त हामीलाई।
अब गाउन त अब बच्चैदेखि भनौँ न होइन, अब बच्चैदेखि अब गाइन्थ्यो अनि अब यस्तै।
बच्चैदेखि? अहिले चाहिँ यसलाई चाहिँ खालि हबीको रूपमा मात्र राखिरहनु भएको छ होइन?
हजुर,
अब यति मिठो आवाज भएपछि त यसो सिक्न जानुहोस् होइन।
खै अब
तपाईँलाई त गड गिफ्ट रहेछ नि त। अनि आवाज सबैजनासँग कहाँ हुन्छ? तपाईँले सोचिरहनु भयो होला अब गाइहाल्छन् नि म जस्तो गाउने कति हुन्छ कति भनेर, तर त्यस्तो हुँदैन नि।
हजुर,
कहिले सोच्नु भएको छ गीत गाउन सिक्न जानु पर्यो भनेर?
सोच्न चाहिँ सोचिरहेको छु अब केही समयपछि।
सोच्नु भएको छ भने अब चाहिँ जानै पर्यो क्या है, सोचिरहेर भएन है अमृताजी।
हुन्छ
यस्तो मिठो आवाज त सबैले सुन्न पाउनु पर्यो नि।
हुन्छ।
गाउने बाहेक के गर्नुहुन्छ भन्नुहोस्?
गाउनु बाहेक त्यही त हो, घर आएपछि काम गरौँ बसौँ त्यही हो।
म्यारिड हुनुहुन्छ कि अनम्यारिड?
अनम्यारिड।
कस्तो हतार हतार भन्नुभयो कि कति नै मैले चाहिँ लगेर अहिले बिहा गरिदिने जस्तो होइन, अनम्यारिड भनेर।
होइन
नआत्तिनुहोस् नआत्तिनुहोस्, तपाईँको इच्छा विपरीत त हुँदैन नि है।
होइन,
गाउँदै काम गर्दै बस्नुहुन्छ, समय गएको पनि थाहा हुन्न है अमृताजी।
हुन्छ हुँदैन। अब गीत यसो गाउँदा गाउँदा त्यतिकै अब समय गएको पनि थाहा हुँदैन, मन पनि भुलिहाल्छ।
अनि घरतिर चाहिँ तपाईँले गाएको सुनेर राम्रो मान्नुहुन्छ कि होइन कति गाउँछ ए चुप लाग चुप लाग भन्नुहुन्छ?
राम्रै भन्नुहुन्छ।
कामतिर ध्यान दिएन, ए गाएकै गा गर्छे, एकछिन चुप लाग्न सक्दिनस् भनेर त भन्नुहुन्न नि?
होइन, त्यस्तो भन्नुहुन्न।
जे होस् इन्जोय गर्नुहुन्छ है। यति मिठो गाउने भएपछि त घरमा पनि कति आनन्द होला कि यति काम नगरी बस्ने मान्छेलाई पनि।
हजुर,
ल ठिकै छ अमृताजी, मिठो गीत सुनाइदिनु भयो। अब म पनि सुनाउँछु तपाईँलाई गीत। कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ भन्नुहोस्?
यही गीत छ होइन?
यति चोखो यति मिठो छ नि उदय सोताङको आवाजमा।
हो, यही गीत सुन्न चाहन्छु।
र सुनाउनु पर्दा विशेष गरी 10 जना कोही साथीहरू हुनुहुन्छ भने?
विशेष चाहिँ अब तपाईँ मिठो बोल्नुहुन्छ है, तपाईँको लागि अनि केएफएम इन्टायर टिमको लागि होइन।
हजुर,
त्यस पछाडि आज यात्रामा हुनुहुन्छ दाइ वरुण चञ्चले छुट्टीमा, उहाँलाई शुभ यात्रा भन्न चाहन्छु। अनि मेरो प्यारो दादा हुनुहुन्छ पदम कुलुङ, अनि विमला राई हुनुहुन्छ, प्रियङ्का राई, गिरिश घिमिरे, विक्रम अर्पण, पार्वती, गीता केसी, आयुष सिग्देल, एक्सन विराज लगायत सबैलाई सम्झिरहेको छु है। विशेष गरी नाम छुटिएको साथीहरूलाई भन्दै म छुट्टिन्छु ल, bye bye.
Okay, bye bye अमृताजी। अलिकति समय भइदिएको भए जाने बेलामा पनि तपाईँको गीत सुन्न जानुहुन्थ्यो, तर समय छैन। कान्तिपुर डायरीको पालो आउनै लागिसकेको छ, त्यही भएर चाहिँ यो गीत राख्न चाहन्छु उदय सोताङको एकदमै मिठो आवाजमा, यति चोखो यति मिठो। के छ नेपाल सुन्दै हुनुहुन्छ। सेकेन्ड हाफमा स्वागत गर्न चाहन्छु। म आशिष छु, सुन्दै हुनुहुन्छ only through the airwaves of Radio Kantipur, radio राष्ट्रको। लक्ष्मी दाई हुनुहुन्छ मलाई प्रविधिमा साथ दिइरहनु भएको, तपाईँहरू साथ दिइरहनु भएको छ कल गरेर, मेसेज पठाएर र कमेन्ट्सहरू लेखेर। र एकजना साथीले त के पनि लेख्नु भएको छ भने गाईघाट उदयपुरदेखि निश्चलजी हुनुहुन्छ, लेख्नुहुन्छ केएफएममा लाज पचाएर फोन गर्ने डेली टाउको दुखिसक्यो राम राम भन्नुभएको छ उहाँले। फोन लागेर क्या हो सर, तपाईँको पुरा फ्रस्ट्रेसन निकालिरहनु भएको छ। अर्को साथी हुनुहुन्छ Rai Ashok, hancy bro from KTM, my SMS to Barun Himalaya शुभ यात्रा एन्ड दाईको छोरी बिरामी छिन्, गेट वेल सुन, सबै साथी सङ्गीमा मिठो सम्झना भनेर लेख्नु भएको छ राई अशोकजीले भने। अर्को साथी हुनुहुन्छ हाम्रो पाँच थरबाट दुर्गा अधिकारी, अब बज्ने गीत सुनाउनु पर्दा विशेष गरी आरके थापा दाईलाई, केशव बुढाथोकीलाई, धनु विष्ट, घनश्याम लगायत सबैलाई भन्दै बाई बाई भनेर मेसेज पठाउनु भएको छ भने यसो एकैछिन फेसबुकतिर चाहँदा मैले भेट्टाएको छु मेसेज। नानी सानी हुनुहुन्छ, उहाँको नाम चाहिँ अञ्जली धामी रहेको छ। क्या राइमिङ छ है, नानी सानी अञ्जली धामी फ्रम मोरङ हुनुहुन्छ। अपकमिङ सङ सुनाउनु पर्दा मेरो फ्रेन्ड्सहरू मेरिना, उमा केसी, दुर्गा विष्ट, रेशमा बस्ने, तारा दाहाल आचार्य, समीक्षा बस्ने, दीपक बस्नेत, रमा दाहाल र मलाई अञ्जली धामी भनेर चिन्नुहुने सबैको लागि भन्दै बाई बाई भनेर लेख्नु भएको छ भने हेम श्रेष्ठ हुनुहुन्छ, सन्चै हुनुहुन्छ आशिषजी भन्नुहुन्छ, एकदमै सन्चो छु, नभए त यहाँ कसरी आउनु सर। र उहाँ चाहिँ भोजपुरदेखि हुनुहुन्छ, अहिले चाहिँ काठमाडौँमा हुनुहुँदो रहेछ। अपकमिङ सङ हिजो बर्थडे मनाउनु हुने फ्रेन्ड बालिका पुलामी मगरलाई डेडिकेट गर्न चाहन्छु, ह्याप्पी बर्थडे भन्न चाहन्छु। त्यस्तै उमा सापकोटालाई एडभान्समा ह्याप्पी बर्थडे, त्यस्तै गरी बसन्त राई, रमेश सोहन राई, केशव बुढाथोकी, गणेश थापा, विनोद वियोग बान्तवा, स्माइल पूजा, करिना खड्का र धेरैजना साथीको नाम लिनुभएको छ। उहाँहरू सम्पूर्णलाई सम्झिन चाहन्छु भनेर लेख्नु भएको छ। आफ्ना मेसेजहरू, आफ्ना कमेन्ट्सहरू पठाउँदै गर्नुहोस्। के छ नेपालमा फोन लाइन पनि म लिने नै छु। 55 41 905 स्टुडियो हटलाइन ट्राई गर्दै गर्नुहोस्। एकजना रिसाइसक्नुभयो होला, अहिले भर्खरै फोन लाग्यो होला, अब म चाहिँ ब्रेकतिर जान्छु, भर्खर लागेको थियो उठाएन, हे आशिषले भन्नुभयो होला। यस्तै हुन्छ, के गर्ने, कमर्सियल रेडियोमा कमर्सियल त बजाउनै पर्यो। सो अहिले भने पालो भएको छ अन के छ Nepal, a commercial break. Yes, leave us on all day all night long. Radio Kantipur सुन्दै हुनुहुन्छ तपाईँको हरपलको साथी र यो साथीको नाम रहेको छ आशिष। कार्यक्रमको नाम हो के छ नेपाल र मेरो साथी बाहिर हुनुहुन्छ, दाजु हुनुहुन्छ लक्ष्मी दाई, प्रविधिमा साथ दिइरहनु भएको छ भने तपाईँहरू मलाई कल गर्दै हुनुहुन्छ, मेसेज पठाउँदै हुनुहुन्छ, कमेन्ट गर्दै हुनुहुन्छ फेसबुकमा। Thank you so much for the love. अब भने लागौँ कलरतर्फ, अब पनि लागेन भने चाहिँ त्यो फोनबाट हात घुसाएर चाहिँ मलाई भुताल्न बेलाउनु हुन्न। को हुनुहुन्छ साथी, स्वागत गर्न चाहन्छु। Hello.
Thank you so much Ashishji.
ओहो, भुताल्ने मान्छे नै हुनुहुँदो रहेछ।
भूत हाल्ने मान्छे हो।
अनि के छ हालखबर आरकेजी?
ठिक छ, ठिक छ। जम्मा एक कि 2 घन्टी बाँकी थियो।
1 कि 2 घन्टा भएको थियो। मैले भन्दै थिएँ अघि ब्रेकमा जानु अगाडि कसको चाहिँ काट्यो, मलाई चाहिँ
होइन, मेरो त काटे होइन, मेरो चाहिँ कट्न बाँकी, कट्नै लाग्थ्यो।
कट्ने लागिसकेको थियो, जे होस् आइपुग्नु भयो है जसो तसो।
तर त्यो तपाईँलाई पहिला उठाउँदैन भयो, राम्रो गर्नुभयो।
ल ठिकै छ आरकेजी।
हजुर, सब एकदम सुपर फाइन छ।
अनि सुनाउनुहोस् न के छ हालखबर? सुपर फाइन छ।
हजुर,
साउन महिना यसो गइयो कि गएन उता के अरे शिवजीको धामतिर?
नै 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 नै, म त गएन गएन गएन।
गइन? किन नि
अब कहाँ त्यो म त खासै त्यसमा जान म लाग्दैन कि।
लाग्दैन है?
अँ
तपाईँ चाहिँ यो एक महिना भेजिटेरियन हुनेमा पर्नुहुन्छ कि हुन्न?
नै नै नै, म होइन होइन, म होइन, भेजिटेरियन हुँदैन।
खाइन्छ होइन त?
ए म हिजोसम्म त खाइरहेको,
ल्याऊ यार, जे ल्याउनु छ ल्याऊ, माछा मासु के को मासु ल्याउँछ ल्याऊ भनेर होइन?
हिजोसम्म त खाएको छु।
को को नखाने त्यसको भाग पनि खाइदिन्छु म भनेर होइन?
अब मिसेसले खाँदैन, उसको भाग मैले खाइदिएँ।
त्यही त नि।
हजुर,
अनि सुन्नुहोस् न, अब भदौ 19 गते होइन योपालि तिज, घरतिर चढिसकेको छैन तिज?
अँ हो क्यारे हो। अहिले मेरो छ, किन नहुनु छ।
होइन कि अहिले सुरु हुन थालेको छैन?
ए छैन, हाम्रो यहाँ त्यस्तो छैन अहिले।
आजकल त फेरि एक महिना 2 महिना अगाडिदेखि हुन्छ नि।
ए छैन, हाम्रो त्यस्तो हुँदैन यहाँ।
के
खास त्यो अब पार्टी सार्टी यताउति जाँदा पनि जाँदैन, त्यो राम्रो लाग्दैन मलाई त्यो।
त्यही त है।
हजुर, अँ
अनि एकजनाले चाहिँ के पनि लेख्नु भएको छ भने यो तिजमा 3 महिना अगाडिदेखि दर खाने केटीहरूले पाउँछ भने हामीले पनि दसैँमा 3 महिना अगाडिदेखि तास खेल्नु पाउनुपर्छ भनेर लेख्नु भएको थियो।
अँ हो हो, मैले पनि पढाएको थिएँ।
कतिको जायज लाग्छ तपाईँलाई?
गलत कुरा, दुइटा गलत हो,
दुइटै गलत हो नि होइन? ठिकै छ। जे होस् आफ्नो संस्कृति भनेको मनाउनु पर्छ, टाइममा मनाउनु पर्छ होइन, त्यसको महिमा बुझेर मनाउनु पर्यो होइन?
दुइटा गलत। ट्याबमा मनाउनु पऱ्यो नि त, ट्याबमा मनाउनु पऱ्यो, लिमिटमा रहेर मनाउनु पऱ्यो।
एकदमै सही कुरा।
हजुर,
ल ठिकै छ। आज कुन गीत सुनाऊ भन्नुहोस्?
लड्की ब्युटिफुल त गइसक्यो क्या,
कहाँ जानु नि, तपाईँको लागि राखे जस्तो भयो नि यो त।
मेरो लागि बसिरहेको थियो है।
यो लड्की ब्युटिफुल कर गई चुल होइन त? ल यो गीत सुनाउनु पर्दाखेरि 10 जना साथीहरूको को हुनुहुन्छ?
यो गीत सुनाउनु पर्दा सबभन्दा पहिला अब हाम्रो के अरे अघि भर्खर कुरा भएको थियो, वरुण चञ्चले र फुच्ची हिमालयले सङ्खुवा सभा कतातिर छ अरे होइन। उताबाट अब काठमाडौँको लागि हिँड्दैछ आज। सबैलाई धेरै धेरै शुभ यात्रा र राम्रो छ भन्न चाहन्छु म। दुईजना भयो होइन। अनि हाम्रो अघि भर्खर फोन गर्ने केशव बुढाथोकीलाई पनि धेरै धेरै सम्झेको छु, उसलाई पनि मिठो माया।
हजुर।
अनि हाम्रो गणेश श्रेष्ठ अनि दुर्गा अधिकारीलाई पनि धेरै मिठो माया सम्झेको छु, उसलाई पनि। तपाईँ गन्दै गर्नु रहेको छ होइन?
म गनिहाल्छु, तपाईँले टेन्सन लिनु पर्दैन।
हो, होइन, मैले पनि लेखेर राखेको थिएँ।
हजुर
अनि हाम्रो उमा सापकोटा अलिक अस्वस्थ छ, उसको बर्थडे पनि आउँदैछ, उसलाई गेट वेल सुन र ह्याप्पी बर्थडे टु पनि भन्न चाहन्छु एडभान्समा।
हजुर।
अनि हाम्रो कल्पना साम्पाङ बहिनी, जुनु रिमाल, लिजा गुरुङ र रमेश राई लगायत सम्पूर्ण साथीहरूलाई thank
हस्, यो चाहिँ हाम्रो आपसी समझदारी छ।
एकदम 10 जना भयो होइन,
दाइले लेखेर राख्नुहुन्छ, मैले गन्दैछु यहाँ 10 जना एकदमै।
एकदम thank you so much Baba.
Thank you so much RKG. Alright, RK Thapa हुनुहुन्थ्यो। एक दुईवटा मेसेज पढ्न चाहन्छु गीतमा जानुभन्दा पहिला। गङ्गा जिमी हुनुहुन्छ सङ्खुवा सभाबाट, अहिले चाहिँ हाल उहाँ दोहा कतारमा हुनुहुन्छ र उहाँले चाहिँ upcoming song dedicated to all my friends भनेर मेनुकाजीलाई सम्झिनु भएको छ। अजय, मुना केसी, बबिता, सबिना, शीतल, सुमन कटुवाल, गीता केसी, कुमार बाइङ लगायत सम्पूर्ण साथीहरूको लागि भन्नुभएको छ भने त्यस्तै अर्को साथी हुनुहुन्छ सुमना सिलवाल, कोटेश्वरबाट हुनुहुन्छ। Upcoming song I want to dedicate to all the listeners of Radio Kantipur and Radio Kantipur family भन्नुहुन्छ। Thank you so much Sumanaji. Dilu सानो याम्फू हुनुहुन्छ, उहाँ हुनुहुन्छ मोरङदेखि र उहाँले पनि अब बज्ने गीत आफ्ना साथीहरू धनराज दाई, अमन, अरुण चामलिङ, डियर सोनु राई, सोमिना राई, गीता केसी, वीरेन देवान, Ekraj Bhattarai, Anant Ashok, Nishchal Nirmala to and to all my friends भनेर लेख्नु भएको छ। अर्को साथी हुनुहुन्छ हाम्रो हृदय चौधरी, उहाँ हुनुहुन्छ मोरङबाट, अहिले चाहिँ कतारमा हुनुहुँदो रहेछ र उहाँले पनि अब बज्ने गीत आफ्नो स्विट छोरी ग्रसमा भनेर लेख्नु भएको छ। आफ्नो स्विट छोरी ग्रसमा अनि उहाँको आफ्नो वाइफ हुनुहुन्छ जानुकालाई भनेर लेख्नु भएको छ। आफ्ना कमेन्ट्सहरू पठाउन सक्नुहुन्छ, मेसेजहरू पठाउन सक्नुहुन्छ। तपाईँकै कार्यक्रम हो के छ नेपाल, मैले तपाईँको हालखबर पनि सोध्ने हो र तपाईँले पनि आफ्ना साथीहरूको हालखबर बताउने हो। आफ्ना साथीहरूलाई के छ साथी, परिवारमा कस्तो भइरहेछ भनेर मेसेजहरू पठाउने कार्यक्रम रहेको छ के छ नेपाल। आइतबारदेखि शुक्रबारसम्म सुन्न सक्नुहुन्छ विभिन्न आरजेहरूको आवाजमा दिउँसो 1 बजेदेखि 3 बजेसम्म। र यो कुराकानीलाई अहिले चाहिँ यत्तिकै राख्दै गीततर्फ लागौँ होला। र कपुर एन्ड सन्स फिल्मबाट रोज्नु भएको छ हाम्रो आरके थापाजी, निकै नै भाइब्रेन्ट कलरफुल साथी हुनुहुन्छ हाम्रो रेडियो कान्तिपुरको र उहाँले रोज्नु भएको गीत रहेको छ लड्की ब्युटिफुल कर गई चुल। इन्जोय। के छ नेपालमा स्वागत गर्न चाहन्छु। आशिष छु यता भित्र भने बाहिर हाम्रो परिवर्तन भइसकेको छ। प्राविधिक सिटमा अहिले आइपुग्नु भएको छ नवराज दाई। खाजा खाएर आउनुभयो, अगाउनु भयो, आफ्नो बाँकी छ, तपाईँहरूको पनि बाँकी छ कि के छ? यसो खाने बेला भइसकेको छ, घडी हेर्दाखेरि 35 मिनट गइसकेको छ 2 बजेर। भोक लाग्यो भने खाजा खाँदै पनि सुन्न सक्नुहुन्छ है के छ नेपाललाई। र अहिले भने चाहिँ 55 41 905 को लाइनमा को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते दादा,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म खोटाङबाट आयुष सिग्देल बोलेको।
आयुष सिग्देल बोल्दै हुनुहुन्छ खोटाङदेखि।
हजुर।
खाजा खानुभयो?
खाजा अब एकछिनबाट हुन्छ, मकै पोलेर खानुपर्ने।
आमामामा, मलाई भोक लागिरहेछ भन्दैछु, तपाईँ चाहिँ मकै पोल्ने कुरा गर्नुहुन्छ।
यतातिर आउनु न त, सँगै बसेर खाऊँ।
त्यतातिर आइपुग्दासम्म त नखाइ आएँ भने म त फेरि उयो मासतिर लाग्छु। मकै पोल्ने बेला मकै भइसक्यो है बेला।
भइसक्यो अब।
यता हाम्रोतिर चाहिँ भर्खर यो घोगा लाग्दैछ क्या, अलि ढिला भयो,
ए हो र, हाम्रोतिर चाहिँ भइसक्यो अब त, सुकी पनि सक्यो, अलिअलि चाहिँ छ।
अलिअलि बाँकी छ है। यो मकै पनि टाइममा पोलेर खायो भने त हो उयो, नभए चाहिँ अलिअलि छिप्पिसके खानलाई त साह्रै पो गाह्रो हुन्छ त।
मिठो हुँदैन, एकदम फुल उठिहाल्छ पोल्दा पनि, मिठो पनि हुँदैन, कलिलैमा मिठो हुन्छ नि।
यो मिठो नमिठो भन्दा नि त्यस्तै हो कि, अब भोक लागेर चपाएर खान त खाइएला, तर रातभरि साह्रै गाह्रो हुन्छ है।
हजुर।
किन पर्नु भएको छैन तपाईँ कहिले? मकै राम्रोसँग नपोली खायो भने के हुन्छ थाहा होला नि होइन?
थाहा छ, थाहा छ।
अनि मकै पोलेर खायो, अब भुटेर खायो, भुटेर पनि राम्रोसँग भुटिएन भने होइन, उसिन्दा पनि राम्रोसँग उसिनिएन भने चाहिँ साह्रै गाह्रो हुन्छ क्या है।
हजुर हजुर।
तर हेल्थको लागि राम्रो हो मकै। अनि बनाउँदै हुन्छ। ल तपाईँ मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँले चाहिँ एकचोटिमा कति घोगा मकै पोलेर खान सक्नुहुन्छ भन्नुहोस्?
के भन्नु, म धेरै खाँदिनँ, दुई तिनवटा भयो भने हुन्छ। मकै अनि त्यहाँदेखि मोही खाएपछि चट्ट अगाइन्छ।
महीको पनि कुरा गर्नुभयो, मही र मकै भनेपछि त सकिन्न बाबा, सकिन्न। अनि सुन्नुहोस् न, त्यो मकैको जुङ्गा लाग्छ नि, अब हामी त सानामा गर्थ्यौँ कि अरे, तपाईँहरूले चाहिँ गर्नुहुन्न यसो जुङ्गा राखेर चाहिँ कि उमेर गइसक्यो हो?
हजुर। हामी त गर्दैनौँ त्यस्तो त।
त्यो त झिकेर पोल्नुपर्छ, नत्र चाहिँ असाध्यै झ्याउ हुन्छ क्या त्यो मुखमा आएर खाँदाखेरि।
त्यो झिकेर अनि पोल्नुपर्छ, पोल्दा डढिहाल्छ।
तपाईँकोतिर कस्तो खालको बढी मकै हुन्छ? यो रातो हुन्छ कि सेतो मकै बढी हुन्छ कि?
हाम्रो त्यो सेतो।
सेतो है, नभए यो रातो मकै हुन्छ नि फुल उठ्ने मुरली मकै भन्छौँ हामी त है, त्यसको चाहिँ भुटेर खानु चाहिँ साह्रै मिठो हुन्छ।
हजुर हजुर हजुर। हाम्रोतिर त्यो मुराली चाहिँ हुँदैन, अर्को सेतो मकै हुन्छ, ठुल्ठुलो धान।
सेतो मकै हुन्छ होइन?
हजुर।
सेतो मकैको चाहिँ ढिँडो खाइन्छ क्यारे होइन?
भातै हुन्छ, ढिँडो त खाइँदैन।
भातै बनाएर खाने हो?
हजुर।
ल ठिकै छ, आफ्नो आफ्नो तरिकाले खाने हो क्यारे। अब अहिले रेडियो सुनेर बस्नुहुने साथीहरूले कतिजनालाई चाहिँ मुखमा थुक आइसक्यो, बाहिरतिर यसो हेर्दै हुनुहुन्छ भने मकै पोल्या छ कि छैन ए भन्दै होइन। अनि मकैसँग चाहिँ टक्क लाएर उसिनेको त्यो भटमास हरियो पनि भइदिए त, अनि त्यसमा चाहिँ हरियो खोर्सानी र नुनको अचार भइदिएर टक्क जिब्रामा पारेर पारेर खानलाई कति रमाइलो हुन्थ्यो होइन?
हजुर हजुर, एकदमै रमाइलो हुन्छ, एकदमै जिब्रोलाई पनि टेस्ट आउँथ्यो।
आउँथ्यो आउँथ्यो। अनि त्यसमा अझै काँक्रो हुनुपर्छ, सर्लक्क काटेर लाम्चो लाम्चो परेको काँक्रोमा चाहिँ त्यो खोर्सानी लगाएर खाँदा चाहिँ, अनि चट्ट लाएर अङ्खरामा एक अङ्खरा पानी खाएपछि अनि भोक भनेको कहाँ जान्छ कहाँ जान्छ होइन?
हजुर हजुर, एकदमै गर्मी पनि भइराखेको छ अहिले यहाँ, काँक्रो भेटेर खाना पनि।
ल नासपाती पाइन्न?
नास्पाती पाइन्छ हाम्रोतिर, थुप्रो हुन्छ।
नासपाती पनि त मिठो हुन्छ नि यो नुन खोर्सानीसँग खानलाई।
कस्तो मिठो हुन्छ, त्यसै पनि मिठो हुन्छ। नुन खोर्सानी भएन।
चट्ट मुखमा हालेर गरममा चपाउँदाखेरि मुखैभरि रस आउँदा कति मिठो हुन्छ अब नि त।
मुखै
ल ल मकै खानुहोस् हजुर, तपाईँकोतिर छ। अब आफू त तल गएर के पाउनु, त्यही समोसा खाने त होला नि। एनिवेज आयुष सिग्देल,
चाउमिन समोसा होला नि तपाईँको क्यान्टिनमा।
अब के हुन्छ त्यही पाइन्छ, मकै पाइए त खानुहुन्थ्यो, अब घरतिर गएर खानु पर्ला, घोगा लागिसकेको छैन अब पछि है। ल अहिले चाहिँ तपाईँले अब मैले क्यान्टिन खोले जस्तो लाग्यो होला, तर क्यान्टिन चाहिँ होइन, के छ नेपालमा गीत सुनाइन्छ। कुन गीत सुन्न चाहनुहुन्छ?
मलाई त एउटा कमल खत्रीको गीत छ जस्तो लागिरहेछ, छ कि छैन कुन?
एउटा कमल खत्री?
कमल खत्रीको गीत छ जस्तो लागिरहेछ।
छ छ छ, कमल खत्री हुनुहुन्छ र सँगसँगै प्रशंसा श्रेष्ठ पनि हुनुहुन्छ है।
हो, त्यो गीत बजाइदिनु न।
संसार भुलाउने भन्ने गीतको नाम हो र यो गीत
हजुर, त्यो एकदमै अघिदेखि रोज्छु भनेर डायल गर्दै थिएँ, लाग्यो पनि खुसी।
ठिक छ। ल यो गीत सुनाउनु पर्दाखेरि विशेष गरी 10 जना साथीहरूको नाम लिन सक्नुहुन्छ है आयुषजी।
फर्स्ट अफ अल तपाईँ अनि अगाडि हुने दादा बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्छु। अनि एक दुईजना साथीहरू सम्झिनु पर्दा मेरो दिदी हुनुहुन्छ शारदा आचार्य, टिका आचार्यलाई अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्छु। अनि त्यहाँदेखि एक्सन विराजलाई धेरै सम्झेको छु भन्छु। अनि दिदी समीक्षा लिम्बू अनि सुरज बराल बिरामी हुनुहुन्छ अरे, उहाँलाई गेट वेल छन्। अनि गीता केसी अनि त्यहाँदेखि अमृता राईलाई धेरै सम्झेको छु भन्छु। अनि ममता घिमिरे अनि त्यहाँदेखि के हुनुहुन्छ जति पनि मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला। पार्वती खत्री पारू अनि गणेश थापा, गणेश खड्का र मलाई चिन्ने सबैलाई भन्दै बाई बाई।
ल त ल, यति भएपछि पुगिहाल्यो नि। 10 जना भनेको ल त ल भन्नुभयो, लास्टमा झुकाइहाल्नु, फेरि 2-3 जना नाम राखिदिइहाल्नु भयो। एनिवेज ठिकै छ, आयुषजी हुनुहुन्थ्यो। मकै खाने कुराकानी गर्दा गर्दै उहाँसँग कुरा गरेको धेरै लामो भयो जस्तो छ। गीततर्फ लागिहाल्छु, त्यस कारणले गर्दाखेरि प्रशंसा श्रेष्ठ र कमल खत्री गाउँदै हुनुहुन्छ संसार भुलाउने। Welcome back for one last time आजको एडिसनको लागि के छ नेपालको म आशिष छु र अब भने चाहिँ अलमोस्ट हामी अन्त्यतिर आइसकेका छौँ। 51 मिनट गइसकेको छ 2 बजेर स्टुडियोको घडीमा। तपाईँको घडीमा कति बजे कुन्नी, तर एकजना अन्तिम कलर चाहिँ म लिन चाहन्छु। को हुनुहुन्छ उहाँ, स्वागत गरौँ। हेलो,
हेलो दाइ, दाजु नमस्ते, गुड आफ्टरनुन।
नमस्ते, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
म न्यु रिलेसनको धरान 16बाट एलिसा राई भन्नुपर्छ हौ दादा। तपाईँले म्यासेज गरेको चाहिँ आशिष दादाले पढ्नुहुन्छ कि भनेर पर्खिँदा पर्खिँदा अनि फोन हालेको अवस्था क्या।
ल पढ्नु भएन, अब चाहिँ फोनै लगाइदिन्छु। लास्ट मोमेन्टमा भयो भने म त खतरा हो नि त, म त एकचोटि डायल गर्ने बित्तिकै मेरो फोन लागिहाल्छ भने जस्तो हो क्या हो अलिसाजी, के हो कुरा जस्तो।
त्यस्तै भयो क्या दादा। अनि म्यासेज पढ्नुहुन्छ है भनेर गिरी पढ्ने भएन, अब चाहिँ फोनै भनेर।
मन मलाई चाहिँ त्यस्तो भएर हल्का पुरा रिस उठेर चाहिँ कस्तो रहेछ क्या आज त, मेसेजै पढेन नि त, अति भयो चाहिँ नम्बरै डाल्छु 5541905 भनेर चाहिँ दिनुभयो।
होइन, त्यति साह्रो त होइन दादा।
के गरिरहनु भएको छ अहिले?
अहिले एफएम सुन्दै बसिरहेको थिएँ भन्नुपर्छ दादा। अनि
तपाईँले चाहिँ खाजा खानुभयो?
मैले खाना खाइसकेको छु। अनि तपाईँ?
के खानुभयो भन्नुहोस् न?
मैले खाना खाएँ नि दादा।
खानामा के खानुभयो? क्या खाना भन्ने चिजै हुन्छ कि के हो यस्तो?
खाना अनि के केहरू खाएँ क्या, त्यस्तैहरू खाएको हौ दादा।
के खानुभयो अरे?
खाना भन्दा भातै खाएको।
भातै दिएको अन्त मुछेर टक्क लाएर दालमा चाहिँ लगेर जान्नेको दाल हो नि त, यस्तो गरेर मुखमा गुवा मजेर चपाई चपाई खाएको हो क्या हो?
हजुर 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 भन्नुपर्छ दादा।
भर्खरै खाना खानुभएको ढिलो भयो नि त। अनि
अनि अघि नै खाना दादा, अब खाजा खाने बेला भइसक्यो भन्छ सर।
आज खाजामा मेन्यु के छ भन्नु न?
खाजा यसो वाइ वाइ छ है दादा, हजुर पनि सकेर आउनु होला है।
चाउ चाउ, हाम्रो राष्ट्रिय खाना चाउ चाउ। ल ठिकै छ, खानुस् खानुस्, खानु परिहाल्छ। आफूलाई भोक लागेर होला आज खानाको कुरा मात्र गर्न आइरहेछ। अनि
ओके दादा, सकेर आउनुहोस् न है, म यहाँ टक्कै वाइ बनाएर आएको छु होइन, हजुरको मिठो बनाएर आएको छु।
म आउने जेलसम्म त कति घटिसक्छ, कति चिसो भइसक्छ, अब त्यस्तै हो। ठिकै छ। एनिवेज अब खाजा खाँदै हुनुहुन्छ, खानुहुन्छ।
हजुर
अब आज चाहिँ खाजा चाहिँ होइन, तपाईँलाई मैले गीत चाहिँ सुनाउँछु।
ओके दादा।
Which song?
गीत भन्नुभयो, मैले त आज फोन लगाएर दादा बिर्सेँ क्या दादा, तपाईँको क्रिसमस सुनाइदिनु न हुन्छ होला।
मेरो चोइसमा सुनाइदिउँ?
हजुर ओके भइहाल्छ दादा।
ल ठिकै छ, मेरो चोइसमा म कुनै एउटा गीत सुनाउला, तर तपाईँले तपाईँको चोइसमा 10 जना साथीहरूलाई डेडिकेट गर्न पाउनुहुन्छ।
ओके दादा, सबैभन्दा हजुरलाई होइन दादा, अनि एसएम अल फ्यामिलीले, अनि साथीहरू भन्नुपर्दाखेरि मेरो निल्सन गुरुको साथी पवित्र मगर अनि जलन्दिया शेर्पा अनि विनोद काफ्ले शिवम, गीता केसी अनि मिना मिनिस्टरको चाहिँ बर्थडे आउँदो रहेछ, उसलाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि विल्सन लाटी लिम्बू अनि मनोज गुरुङ, शोभना राई, एन्जल सिंह राई, चन्द्रकला मगर, 10 जना पुगेको थिएन होला, यति मेरो साथीहरू छ होइन, अनि हेमकुमार गुरुङ, सम्पूर्ण साथीहरूलाई भनेर चाहिँ दादा।
लौ न, 10 जना भन्दा बढी भएन भने। ए ओके, बाई बाई अलिसाजी, thank you so much for calling. Last caller हुनुहुन्थ्यो र यो सँगै आज भने के छ नेपालको मंगलबारको यो एडिसनलाई यहीँ समाप्त गर्नुपर्ने बेला भइसकेको छ। सबैलाई धेरै धेरै धन्यवाद। नरिसाइकन सुन्दै बस्नु होला है। मेसेज पनि पढेन, फोन पनि लगेन, कस्तो मान्छे रहेछ भन्दै सोध्नुहुन्छ भने अर्को हप्ता पनि पालो आइहाल्छ, नेक्स्ट विक पढाउँला। र यी आइसक्यो पछाडिबाट के हो नराज दाइले चिन्नु ए जाऊ भाइ तेरो टाइम सक्यो भन्दै हुनुहुन्छ होइन। गीत बजिसकेको छ, लास्टमा राख्दैछु the S ब्यान्डको कसरी। You have wonderful day, bye bye.